सबलाई नमस्कार। आजको विषय विदेशमा भएका नेपालीले आगामी निर्वाचनमा के आफ्ना उम्मेद्वारलाई मतदान गर्न सक्छन्? आज गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन आयोगलाई एउटा आग्रह गर्नुभएको छ। विदेशमा बसेका तमाम युवाहरू, अध्ययनका लागि, रोजगारीका लागि गएका नेपाली नागरिकले मतदानको अधिकार सुरक्षित गर्नु पर्यो। के अब आउने 6 महिनाभित्रमा नै यो सम्भव होला त? विशेष गरेर गृहमन्त्री अर्यालले समानुपातिक निर्वाचनमा मात्रै विदेशबाट मत हाल्न पाउनुपर्ने माग राख्नु भएको छ। उहाँले अब विदेशमा गएका मानिसहरूले पनि आफ्नो जनप्रतिनिधि रोज्न पाउनुपर्ने अधिकार रहेको भन्दै यसलाई आगामी निर्वाचनबाट नै प्रयोगमा ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। यद्यपि अबको 6 महिनामा नै मध्यावधि निर्वाचन हुँदैछ। त्यसैले के यो 6 महिनामा शुशिला कार्की नेतृत्वको सरकारले विदेशमा गएका तमाम युवाहरूको आफ्नो मनलाई ख्यालमा राखेर, उनीहरूको इच्छालाई ख्यालमा राखेर अनलाइन मार्फत मतदानको व्यवस्था गर्ला? यो भने सोचनीय विषय छ। तर यदि यो सरकारले अनलाइन मार्फत विदेशमा भएका, अध्ययनमा गएका, रोजगारीमा गएका र विभिन्न पेसा व्यवसाय गरेर बसिरहेका नेपाली नागरिकलाई मतदानको अधिकार रक्षा गर्यो भने त्यो भने निकै नै राम्रो विषय हुनेछ। तपाईँलाई के लाग्छ? सबलाई नमस्कार। आजको विषय विदेशमा भएका नेपालीले आगामी निर्वाचनमा के आफ्ना उम्मेद्वारलाई मतदान गर्न सक्छन्? आज गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन आयोगलाई एउटा आग्रह गर्नुभएको छ। विदेशमा बसेका तमाम युवाहरू, अध्ययनका लागि, रोजगारीका लागि गएका नेपाली नागरिकले मतदानको अधिकार सुरक्षित गर्नु पर्यो। के अब आउने 6 महिनाभित्रमा नै यो सम्भव होला त? विशेष गरेर गृहमन्त्री अर्यालले समानुपातिक निर्वाचनमा मात्रै विदेशबाट मत हाल्न पाउनुपर्ने माग राख्नु भएको छ। उहाँले अब विदेशमा गएका मानिसहरूले पनि आफ्नो जनप्रतिनिधि रोज्न पाउनुपर्ने अधिकार रहेको भन्दै यसलाई आगामी निर्वाचनबाट नै प्रयोगमा ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। यद्यपि अबको 6 महिनामा नै मध्यावधि निर्वाचन हुँदैछ। त्यसैले के यो 6 महिनामा शुशिला कार्की नेतृत्वको सरकारले विदेशमा गएका तमाम युवाहरूको आफ्नो मनलाई ख्यालमा राखेर, उनीहरूको इच्छालाई ख्यालमा राखेर अनलाइन मार्फत मतदानको व्यवस्था गर्ला? यो भने सोचनीय विषय छ। तर यदि यो सरकारले अनलाइन मार्फत विदेशमा भएका, अध्ययनमा गएका, रोजगारीमा गएका र विभिन्न पेसा व्यवसाय गरेर बसिरहेका नेपाली नागरिकलाई मतदानको अधिकार रक्षा गर्यो भने त्यो भने निकै नै राम्रो विषय हुनेछ। तपाईँलाई के लाग्छ?